हाम्रो विचार विमर्श र धारणा कार्यक्रममा स्वागत छ। आज हाम्रो बीचमा हुनुहुन्छ युवा राजनीतिज्ञ तथा खेलप्रेमी ऐश्वर्या बहुमुखी क्याम्पसका कुवेर खड्का। उहाँसँग गरिएको कुराकानी आज हामी तपाईँमा प्रस्तुत गर्नेछौँ। आज सुरुमा चाहिँ तपाईँको आजको यस विचार विमर्श र धारणा कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
आज तपाईँसँग हामी विद्यार्थी जीवन र तपाईँको विद्यार्थी राजनीतिको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। तपाईँ चाहिँ आज आफ्नो विद्यार्थी जीवन र विद्यार्थी राजनीतिको बारेमा अलिकति बताइदिनुहोस्।
मेरो विद्यार्थी जीवनको यथार्थ कुराहरू गर्ने भने म बाल्यकाल चाहिँ मेरो अछामको साँपे नगरपालिका मा साँपेमा स्थित पर्चिल एकाडेमीमा बाल्यकालमा मैले उतै पढेँ। प्राथमिक पढाइ एकदमै क्लासमा चाहिँ सेकेन्ड फर्स्ट टपै हुन्थेँ। बच्चामा कस्तो हुन्थ्यो भन्दा हाम्रो क्लास टप हान्यो भने फर्स्ट सेकेन्ड थर्डले चाहिँ उपहारको स्वरूप, पुरस्कारको स्वरूप थाल वितरण गर्ने गरिन्थ्यो। त्यसैले म जति पनि त्यहाँ पर्चिल एकाडेमीमा पढेँ बच्चामा पढाइको एउटा महत्त्व थियो। त्यसपछि ऐश्वर्य विद्या निकेतनमा मेरो भर्ना भयो। ऐश्वर्य विद्या निकेतनमा भर्ना हुँदा कक्षा 5मा हुँदा मेरो पढाइ राम्रै नै थियो। बिचमा केही समस्या जटिलताका कारण, सङ्गत भनौँ आफै एउटा उभेका कारण पनि बिचमा पढाइ बिग्रियो र त्यसमा पढाइ बिग्रिँदा एकदमै अलि अप्ठ्यारो भयो। ती सामान्य जटिलताहरूलाई मैले सहजै केही समय पश्चात मैले एकदमै कन्भिन्स गरेँ। अहिलेको उसमा हेर्ने भने चाहिँ म अहिले ऐश्वर्य क्याम्पसमा बिबिएस सेकेन्ड इयरमा अध्ययनरत छु। अहिलेको उसमा चाहिँ मैले पढाइलाई चाहिँ हामीले प्रायोरिटी सँगसँगै पढाइ मात्र होइन, नेपालको शिक्षालाई हामीले एउटा पढाइ मात्र आर्जन गर्नु ठुलो कुरा होइन, उसलाई व्यवहारिकतामा पनि उतार्नु ठुलो कुरा हो भन्ने मूल उसले म अहिले पढाइ सँगसँगै हरेक सामाजिक गतिविधिमा म आबद्ध छु।
तपाईँ एउटा विद्यार्थी युवा नेता, अनि तपाईँले जुन चाहिँ विद्यार्थी युवा नेता भइसकेपछि क्याम्पसमा दिनुपर्ने योगदानहरू चाहिँ के के छन्? तपाईँको योगदानहरू चाहिँ के के रहन्छ?
मैले योगदान गर्दा म एउटा खेलप्रेमी र खेलाडी पनि भएका कारण स्कुल लेभलमा पढ्दा चाहिँ म सानो 6-7 क्लासदेखि नै म एउटा क्रिकेट खेललाई चाहिँ म एकदमै मेरो एउटा हबी नै एउटा क्रिकेट खेल भएका कारण म क्रिकेटमा चाहिँ बच्चादेखि नै म क्रिकेटमा इन्ट्रेस्ट राख्ने र क्रिकेट मैले ऐश्वर्य विद्या निकेतनमा सानो क्लासदेखि 7 क्लासदेखि मैले इन्टर स्कुलदेखि टुर्नामेन्टहरू खेल्दै आएको र हामीले खेलेपछि हामीले थुप्रै जितहरू पनि हासिल गऱ्यौँ र हामी क्लास 10मा पढ्दा हामीले गेममा केही कम्बिनेसन, टिममा कम्बिनेसन कोअर्डिनेसन नभएको कारण हामीले हार पनि बेगऱ्यौँ स्टेपिङसँग सेमिफाइनल गेममा। र 7, 8, 9मा हामीले रेगुलर जित पारेका थियौँ। 11, 12मा हुँदा हामीले जित्यौँ पनि। त्यस्तै हामीले गेमहरूमा चाहिँ कलेजलाई एउटा केटाहरूमा कोअर्डिनेसन हुनुपर्छ, आत्मीयताको भावनाहरू चाहिँ जगाउनुपर्छ साथीभाइहरूमा भन्ने उसमा हामीहरू पढाइलाई मात्र हामीले टार्गेट नबनाएर साथीभाइहरूसँग पनि हामीले राम्रो सम्बन्ध गाँस्यौँ, जसले गर्दा अहिले साथीभाइहरू चाहिँ एकदमै मसित भन्दा पनि हामी एउटै एकदमै कोअर्डिनेसन छौँ। एउटा समाजको लागि साथीभाइको एउटा उदाहरणीय भन्न पुगेको छु।
यसै बिचमा तपाईँको विद्यार्थीसँगको सम्बन्ध चाहिँ कस्तो छ?
विद्यार्थीको हेर्ने भने अब जसले के हुन्छ भन्दा हामी एउटा विद्यार्थी जीवनमा चाहिँ कस्तो हुन्छ भन्दा हामी विद्यार्थी म जहाँ जहाँ पनि गएको छु म चाहिँ एउटा साथी बनाउने मान्छे हो। म पढाइलाई टार्गेट फोकस गर्ने सँगसँगै अहिले पछिल्लो समयमा मेरो पढाइ अहिले केही उसमा अलि कमी उयोमा गएको छ, तर पढाइ सँगसँगै मैले साथीभाइहरू सँगसँगै पनि म धेरै घुलमिल हुने, साथीभाइहरूलाई चाहिँ मैले बच्चैदेखि नै म साथीभाइहरूलाई बढी फोकस गर्ने, साथीभाइहरू नै आफ्नै हुन्, साथीभाइहरू भएको भनेको एभ्रिथिङ हो लाइफमा, साथीभाइ नभयो भने काम छैन। किन भन्दा हामी जन्म हुन्छ र मरण हुन्छ जीवनमा, जन्मेपछि मरण अवश्य नै हुन्छ र त्यो बिचमा त्यो अवधिमा उसले कसरी जियो भन्ने कुराको भर पर्छ। त्यसमा म त्यसैले साथीभाइहरूदेखि आफ्नो एउटा समाजमा र सामाजिक कुराहरूमा आफ्नो एउटा लोकप्रियता हुनुपर्छ, इज्जत कमाउनुपर्छ भन्ने उसले पनि म साथीहरूलाई चाहिँ एकदमै ग्राह्यता दिन्छु।
तपाईँ एउटा विद्यार्थी भइसकेपछि कुनै न कुनै विद्यार्थी सङ्गठनसँग चाहिँ तपाईँको आस्था हुनु स्वाभाविकै हो। तपाईँ चाहिँ अहिले कुनसँग चाहिँ आस्थावान हुनुहुन्छ र कुन विद्यार्थी सङ्घसँग चाहिँ आबद्ध हुनुहुन्छ?
अब सङ्गठनको कुरा गर्ने हो भने कस्तो छ भन्दा हामी नेपाली भनेपछि एउटा पोलिटिक्स भनेको कस्तो छ भन्दा हामी नेपालमा पोलिटिक्सलाई हामी एउटा गन्धका रूपमा हेर्छौँ। किन भन्दा त्यो यथार्थ कुरा पनि हो र हामीले भोगेका पनि छौँ। किन भन्दा नेपालमा पोलिटिक्स भनेपछि राम्रो लागेको मान्छेले त्यो पोलिटिक्स गरिरहेको छैनन्, किन पोलिटिक्स लाइन नै हाम्रो गलत छ, पोलिटिक्स स्टेबिलिटी छैन।
पोलिटिक्सलाई कसरी स्टेबिलिटी भन्ने कुरा छैन। पोलिटिक्स भनेको यस्तो क्षेत्र हो जहाँ देशलाई रणनीतिको उसमा देशमा नीति नियम बनाउने भनेको पोलिटिक्सले हो भने, तर त्यो पोलिटिक्स लेभलै राम्रो छैन भने हामीले एउटा सबै एउटा कस्तो छ भन्दा सबै हामी देशमा 3 करोड जनताहरू छ, 3 करोडका घरमा एउटा एउटा नेता जन्मिएको छ। त्यो भएका कारणले पनि हामीलाई अहिले देशमा समस्या छ। पोलिटिक्स हेर्ने हो भने म सङ्गठनप्रति आबद्धको कुरा गर्ने हो भने म 2064 सालमा लगभग 8 वर्षको उमेरको थियो। त्यहाँ हाम्रो 2052-62को जनयुद्ध भनौँ न, त्यसपछि जनयुद्ध भइसकेपछि त्यहाँ चुनाव भयो। चुनाव हुँदा हामी चाहिँ म पूर्व एमालेप्रति आस्थावान व्यक्तित्व हो। त्यसमा हामी लाग्यौँ। सानो 8 वर्षको उमेरमा कसले पत्याउनु अहिले भने पनि पत्याउँदैन, तर हामी झन्डा बोकेर नेकपा एमालेको सूर्य झन्डा बोकेर हामी घुङ्गरकोट गाविसमा हामी गएका थियौँ। र त्यसमा कतिपय हामीलाई राजनीतिको अर्थ नै र भन्ने अर्थ थाहा थिएन, तर त्यो बेला हामी एउटा एमाले भने बित्तिकै उ गर्ने, झन्डा सन्डा बोकेर जाने, त्यसरी जाने एउटा 64 सालदेखि नै हामी आस्थावान हो। र अहिले हेर्ने भने विद्यार्थी सङ्गठनमा हेर्ने भने म अहिले अखिल अनेरा सबै विद्यार्थी सङ्गठनमा आबद्धित छु। र त्यो भन्नै पर्दा अखिल विद्यार्थी सङ्गठनमा पनि कसले कतिको भूमिका खेल्यो भन्ने कुरामा आउँछ। अहिले ऐश्वर्य बहुमुखी क्याम्पसमा म प्रस्थान भइसके पश्चात ऐश्वर्य बहुमुखी क्याम्पसमा अखिल भन्ने त थियो नै, तर उसलाई कसरी भूमिका कसरी जोगायौँ र कसरी अहिले अखिल ऐश्वर्य बहुमुखी क्याम्पसलाई कसरी चिनायौँ भन्ने कुरामा भर पर्ने गर्छ। त्यसमा विद्यार्थीहरूले पनि एउटा महसुस गरिसकेका छन् ऐश्वर्य बहुमुखी क्याम्पसमा अखिल जोगाउनुमा कसको कति ठुलो हात छ र यसमा सहयोद्धाहरू कस्तो छन् भन्ने कुराहरू पनि भर पर्छ। त्यसैले म अहिले अखिल अनेरा विद्यार्थी सङ्गठनप्रति एकदमै आबद्ध भयो र अहिले ऐश्वर्य बहुमुखी क्याम्पसमा रक्तरञ्जित झन्डा फहराउनका निम्ति म लागिरहेको छु।
जुन चाहिँ देशकै धरोहर भनौँ ऐश्वर्या बहुमुखी क्याम्पसमा चाहिँ तपाईँ आउनुभन्दा पहिला चाहिँ अखिल क्रान्तिकारीको चाहिँ सङ्गठन चाहिँ कस्तो थियो र तपाईँ आइसकेपछि चाहिँ यसमा चाहिँ स्वरूपमा चाहिँ के परिवर्तन भयो त?
तपाईँले बडा एकदमै एकदमै राम्रो क्वेसन सोध्नुभयो, त्यसलाई धन्यवाद। भन्नुपर्दा के हुन्छ भन्दा हामी हाम्रो 2004 सालपछि हामी एउटा 1385 शताब्दी पछिको जुन नेपालमा शासकहरूले निरङ्कुश शासन चल्यो, त्यस पछाडि राणा शासन पर्यो, त्यसमा मल्ल शासन पर्यो, राजा शासन पर्यो, होइन। त्यसपछि 2004 सालमा जुन एउटा प्रजातन्त्रको रूपमा हामी खुलेआम भयौँ, स्वतन्त्र भएर हिँड्न पायौँ। त्यस पछाडि 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको उदय भयो। नेपालमा नेपाल कम्युनिस्ट पार्टीको भारतीय सङ्गठनका रूपमा हाम्रो अखिल चिनिने गर्दछ। र अखिलमा हेर्ने हो भने कुनै पनि क्याम्पसमा के हुन्छ त भन्दा प्रतिस्पर्धी नै हुन्छ, प्रतिस्पर्धा हुन्छ, एउटा प्रतिस्पर्धामा हारेर जित्ने हुने हो, तर उसको भूमिका कस्तो रह्यो भन्ने कुरामा भर पर्ने गर्छ। हामी धनगढीमा पनि हेर्ने हो, नेपालमा कम्युनिस्ट पार्टी छ, तपाईँको नेपाली कङ्ग्रेस छ, तपाईँको विगतशील साझा पार्टी छ, तर उचाइ कसले हाँकेको छ र कसले कति जनताका माझ को कसरी घुलमिल भएको छ र को कसरी अगाडि बढेको छ, कसका कार्यहरू के कस्तो छ, कसले गर्न सकेको छ भन्ने कुरामा भर पर्छ। ऐश्वर्य बहुमुखी क्याम्पसमा म आइसक्दा र म त्योभन्दा अगाडि अखिल भन्ने शब्द थिएन त म भन्दिनँ, थियो, अखिल भन्ने शब्द थियो। चुनावी पार्टिसिपेटमा 2073 सालको चुनावमा पार्टिसिपेट भएको थियो हाम्रो अखिल। त्यसमा कमी कमजोरीका कारण भनौँ कि एउटा विद्यार्थीको नेतृत्व हम्मिन सक्ने विद्यार्थी नभएका कारण भनौँ कि हामीले हार बेहोर्नु पर्यो र हाम्रो एउटा सिट मात्र मिलन पौडेल भन्ने दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा सिटमा त हामीले एउटा सदस्य मात्र हामीले जित्न सफल भयौँ। अहिलेको उसमा त्यो त्यस पश्चात हेर्ने हो भने अखिल चाहिँ जुन नेवी सङ्घले 9वटा सदस्यता नेवी सङ्घले लिएको ऐश्वर्य बहुमुखी क्याम्पसमा अहिलेको पछिल्लो समयमा हेर्ने हो भने अखिल चाहिँ नि एकदमै एकदमै व्यापक रूपमा विद्यार्थीका माझ घुलमिल, विद्यार्थीका समस्याहरूलाई सधैँ एकदमै सजिलै समाधान गर्न सक्ने र कुनै पनि प्रशासनले गलत गरेका टिप्पणीहरूलाई सजिलै गलत गरेका कार्यलाई टिप्पणी गरी प्रशासन माझ सजिलै रूपमा राख्न सक्ने, विद्यार्थीका हक अधिकारका निम्ति लड्न सक्ने र बोल्न सक्ने बन्न सफल भएको छ। त्यसका निम्ति कसको भूमिका कस्तो भन्ने कुरामा भर पर्ने गर्छ। र म आउँदा त्यो अवस्था थियो। अहिलेको अवस्थामा अहिले अखिल अखिल भनेर कुनै समयमा अखिलमा विद्यार्थी नेता एउटा सोभियो चुनाव हुँदै गर्दाको अवस्थामा विद्यार्थी नेतालाई हामीले खोज्नुपर्ने अवस्था आउँथ्यो भने अहिलेको माहौलमा 6-7 जना 8-10 जना क्यान्डिडेटहरू उभिरहेका छन्। यसको मतलब यसरी बुझ्नुहोस् कि ऐश्वर्य बहुमुखी अखिल अबको आउँदो चुनावमा अखिल चाहिँ रक्तरङ्गी झन्डा फहराउन तयार छ।
चाहिँ अब टियुले फाल्गुन 14 गते चाहिँ स्ववियु निर्वाचन चाहिँ तोकेको छ, स्ववियु निर्वाचनको मिति चाहिँ तोकेको छ। यसको बिचमा चाहिँ अब तपाईँको व्यक्तिगतदेखि लिएर सङ्गठनात्मक रूपमा चाहिँ कस्तो तयारी भइराखेको छ त?
स्ववियु चुनावको कुरा गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो। स्ववियु भनेको यस्तो हो जो विद्यार्थीको हक अधिकारका निम्ति विद्यार्थीका जुन छुपिएका आवाजहरूलाई बुलन्द बनाउने एउटा माहौल हो, अवसर पनि हो भन्ने किसिमले म बुझ्छु। त्यसमा एउटा सही नेतृत्व आउनुपर्छ, विद्यार्थीका समस्याहरूलाई सजिलै समाधान गर्न सक्ने र विद्यार्थीका सधैँ साथमा रहन सक्ने विद्यार्थी हुनुपर्छ, मेरो विचारमा त्यो लाग्छ। र ऐश्वर्य बहुमुखी क्याम्पसमा र समाज राष्ट्रका निम्ति कसको नेतृत्व क्षमताले भोलिको दिनमा कतिको प्रभाव पार्न सक्छ भन्ने कुरालाई जोड दिनुपर्ने हुन्छ। ऐश्वर्य बहुमुखी क्याम्पसमा म एउटा के हुन्छ भन्दा जसले जो इमान्दार हुन्छ उसले इमान्दार नै जुन ट्रस्ट गर्छ त्यसले त्यो हिसाबको भूमिका निर्वाह गर्नुपर्छ लाग्छ। मैले चाहिँ मेरो विद्यार्थी साथीहरू, अग्रज दाजु दिदी भाइहरूलाई चाहिँ मैले एकदमै ट्रस्ट गरेको छु र मैले गरेका कार्यदेखि लिएर हरेक कुराहरूमा चाहिँ म आफै एकदमै आत्मनिर्भर भएर मैले गरिरहेको छु र यसमा म एकदमै विश्वास र विश्वस्त छु। मलाई सम्पूर्ण ऐश्वर्य बहुमुखी क्याम्पसका विद्यार्थी साथीभाइहरूले जसरी ट्रस्ट गरिरहेका छन् उनीहरूको ट्रस्टलाई चाहिँ मैले एकदमै उनीहरूको विश्वासघात गर्ने छैन र म आफ्ना विचार विमर्शहरूलाई र आफ्ना उद्देश्यहरू पुरा गर्नेछु, उनीहरूका हक अधिकारका निम्ति सधैँ पोजिटिभ भएर लाग्नेछु र बोल्नेछु भन्ने हो। अब स्ववियु निर्वाचन आइपर्दा आफ्नो आफ्नो सैद्धान्तिक विचारहरू हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, उद्देश्यहरू हुन्छ, भिजन हुन्छ, त्यो आधारले हिँड्ने हो। मैले भनेको म विद्यार्थीको लागि कुनै कसैलाई एउटा पासआउट भएर आएर कुनै आफ्नो राजनीतिक उचाइका निम्ति फर्स्ट इयरमा आएर भर्ना गरेर कुनै राजनीतिक उचाइका निम्ति म आएर त्यो राजनीतिक उचाइका निम्ति आफ्नो राजनीतिक उचाइ गर्नका निम्ति म स्ववियु लड्ने होइन। मैले चाहिँ एउटा ऐश्वर्य बहुमुखी क्याम्पसमा आइसके पश्चात ऐश्वर्य बहुमुखी क्याम्पसका विद्यार्थीका लागि लड्नुपर्छ, समाजका निम्ति लड्नुपर्छ। पढाइलाई मात्र होइन, एउटा शिक्षा भनेको आर्जन मात्र गरेर होइन, उसलाई व्यवहारमा पनि उतार्नुपर्छ। मानव भइसकेपछि मानवताको भूमिका निर्वाह गर्नुपर्छ, विद्यार्थीका समस्या समाधान गर्नुपर्छ। उसले सोबीले कस्तो भूमिका खेल्छ त भन्दा सोबीको लिडर भनेको आधिकारिक हो। जसले सोबी जित्छ ऊ आधिकारिक व्यक्तित्व हुन्छ। त्यो आधिकारिक व्यक्तित्व भनेको जस्तो पाए उस्तो हुनु हुँदैन। एउटा नेतृत्व क्षमता भएको, प्रशासनदेखि लिएर सबैसँग मिल्न सक्ने, गर्न सक्ने, विद्यार्थीका आवाजहरूलाई उठाउन सक्ने, विद्यार्थीका पीडा मर्मलाई बुझ्न सक्ने हुनुपर्छ। त्यही हिसाबले पनि मलाई आशा छ, विश्वास छ, मेरा विद्यार्थी साथीभाइहरूले मलाई माया समर्थन गर्नुहुनेछ र गरिरहनेछन्। उहाँहरूले साथ सपोर्ट गर्यो भने त्यसको विकल्प केही रोज्नेछौँ। यदि आवश्यकै पर्यो चुनावमा मैले नै नेतृत्व गर्नुपर्ने अवस्था आयो, विद्यार्थी साथीभाइहरूले सपोर्ट गर्यो भने त्यसमा पनि म अगाडि बढ्नेछु।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर चाहिँ छौँ। अन्त्यमा चाहिँ अब तपाईँलाई के प्रश्न चाहिँ सोध्न चाहन्छु भने अगाडि दिनमा चाहिँ अब तपाईँको विद्यार्थी राजनीति र विद्यार्थीहरूको हकहितको लागि चाहिँ के कस्ता प्रयासहरू गर्ने सोचमा हुनुहुन्छ?
अब कुनै कामहरू राम्रो काम गर्दा जीवन भनेको यस्तो हो, त्यहाँ सङ्घर्ष गर्नुपर्ने हुन्छ। सङ्घर्षको मैदानमा कति कठिनाइहरू आउलान्, कति समस्याहरू आउँछन्। त्यो समस्या र कठिनाइमा भाग्ने मान्छे भनेको कमजोर हो। त्यस्ता कठिनाइ समस्याहरूसँग जुझ्न सक्नु भनेको एउटा सफल व्यक्ति हो। त्यसैले म त्यसलाई नर्मल रूपले लिने गर्छु। मैले गरेका कामहरू जसरी मैले भनेको एउटा विद्यार्थीको माझहरू, मैले विद्यार्थीको माझहरू मैले कति गरेको छु, के गरेको छु भन्ने कुरा मैले भनेर हुँदैन। त्यो एउटा व्यवहारले र विद्यार्थीहरूले बुझेका हुनेछन् र विद्यार्थीले बुझिसकेका पनि हुन सक्छन्। उसले के गर्न सक्छ र गर्न सक्दैन भन्ने कुराहरू विद्यार्थीले सहजै अनुमान गर्न सक्छन्। मैले भनेर के हुँदैन, no need to explain about anything because behaviour show everything भन्ने हुन्छ। म त्यो हिसाबले म उसलाई यसलाई आधार मानेर हिँड्ने गर्छु। मैले ऐश्वर्य बहुमुखी आइसक्दा विद्यार्थी साथीभाइहरूलाई अवगत नै छ के कस्तो गर्छु र के के कसरी अगाडि बढ्ने कुराहरूमा चाहिँ विद्यार्थी साथीभाइहरूलाई अवगत नै छ। उनीहरूका हक अधिकारका निम्ति सधैँ बोल्नेछ, बोलिरहनेछु र लड्नेछु, लडिरहनेछु भन्ने कुराको प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि कुवेर खड्काजीलाई धेरै धेरै धन्यवाद होइन। त्यसै गरी आफ्नो कुरा राख्नको लागि यहाँसम्म पुगिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
तपाईँको यो विद्यार्थी जीवन सफल, सुखमय र राजनीतिक दिशा बनी एउटा धरोहर बनोस् भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।